जेनजी आन्दोलनका क्रममा झापामा तोडफोड र आगजनी गर्ने 13 जना जेल चलान। जेनजी आन्दोलनका क्रममा इलाका प्रहरी कार्यालय दमकमा आक्रमण गर्ने 13 जना जेल चलान भएका छन्। विभिन्न मितिमा पक्राउ परेका उनीहरूलाई झापा जिल्ला अदालतले पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएको हो। कारागार चलान हुनेहरूमा पाँचथर मिक्लाजुङ 5 बस्ने 21 वर्षीय साजन लुहागुन, इलाम चुलाचुली 3 बस्ने 22 वर्षीय नकुल अधिकारी, दमक 7 बस्ने 24 वर्षीय लोमस कटुवाल, दमक 7 बस्ने 20 वर्षीय गौरव भुजेल, पाँचथर मिक्लाजुङ 3 बस्ने सुशील फियाक, दमक 7 बस्ने 19 वर्षीय शिव मल्लिक, इलाम चुलाचुली 2 बस्ने 22 वर्षीय दर्शन लिम्बू, गौरादह 3 घर भई हाल दमक 9 बस्ने 19 वर्षीय सुन्दर गिरी, गौरीगञ्ज वडा नम्बर 3 बस्ने 46 वर्षीय रमेश पासवान र सोही ठाउँका 19 वर्षीय सोनु पासवान रहेका छन्। उनीहरूलाई झापा जिल्ला अदालतले हिजो पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएको हो। जेनजी आन्दोलनका क्रममा झापाका प्रहरी कार्यालयहरूमा आक्रमण गर्ने 46 जना पक्राउ परेका छन्। त्यसमध्ये 13 जना पूर्वपक्षका लागि जेल चलान भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी खगेन्द्र बहादुर खड्काले जानकारी दिए। उनले 4 जना नाबालकलाई अभिभावकको जिम्मा लगाइएको, 3 जना धरौटीमा रिहा गरिएको, 7 जना हाजिरी जमानीमा छुटेको र बाँकीमाथि अनुसन्धान भइरहेको जानकारी दिए। जेनजी आन्दोलनका क्रममा भएका तोडफोड र आगजनीका घटनामा संलग्न मध्ये झापा, मोरङ र सुनसरीका 89 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा झापाबाट 46, मोरङबाट 39 र सुनसरीबाट 4 जना रहेका छन्। मोरङमा जेनजी आन्दोलनका नाममा भदौ 24 गते विभिन्न स्थानमा भएको अराजक गतिविधिमा संलग्न ठानिएका 39 जनालाई दुई चरणमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। प्रहरी निरीक्षक लेखनाथ दाहालका अनुसार पहिलो चरणमा 21, दोस्रो चरणमा 10 र इलाका प्रहरी कार्यालय रङ्गेली क्षेत्रमा तोडफोडमा संलग्न थप 8 जनालाई विशेष अपरेसन मार्फत नियन्त्रणमा लिएको हो। सामाजिक सञ्जालमा भाइरल भएका भिडियो र फोटोका आधारमा पहिचान गरेर पक्राउ गरिएर अघि बढाइएको प्रहरीले जनाएको छ। त्यस्तै सुनसरीमा 4 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका एसपी केशव थेबेले जानकारी दिए। उनीहरूलाई इटरी क्षेत्रमा तोडफोड र आगजनीमा संलग्न भएको आरोपमा पक्राउ गरेको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसअघि गत कार्तिक 27 गतेको आदेशले इलाम चुलाचुली 3 बस्ने 19 वर्षीय सुजल राई, दमक 9 बस्ने 26 वर्षीय अरुण रोका र दमक 9 बस्ने 19 वर्षीय गणेश शर्मा पूर्वपक्षका लागि जेल चलान भएका छन्। त्यस्तै दमक 3 बस्ने 16 वर्षीय रिजाय सिलवाल, दमक 5 बस्ने 16 वर्षीय सायल राई, दमक 7 बस्ने 17 वर्षीय साकिब शेख र दमक 3 बस्ने 17 वर्षीय आदित्य लिम्बू गरी 4 जना नाबालकलाई अभिभावकको जिम्मा लगाइएको छ। त्यस्तै दमक 9 बस्ने 34 वर्षीय बसन्त बहादुर मोते र दमक 8 बस्ने 36 वर्षीय उमेश थापा जनै 1,50,000 रुपैयाँ धरौटीमा रिहा भएका छन्। त्यस्तै दमक 3 बस्ने 21 वर्षीय केदार बस्नेत 30,000 रुपैयाँ धरौटीमा छुटेका छन्।